Subscribe and press the bell icon to never miss any update.
नमस्कार पत्रकार मित्रहरू, आज एउटा कानुन व्यवसायी, मैले कानुन व्यवसाय गरेको 35 वर्ष भइसक्यो। 2044 सालदेखि मैले चाहिँ के छ भन्दा वकालत सुरु गरेको, तर यो 35 वर्षको इतिहासमा पहिलोचोटि आज देखिरहेको छु कि आफूले बोलेका कुराहरूमा आफैले पिटाइ खानु परिरहेछ, आफूले बोल्न पाइँदैन। आज म आजकै घटना भन्छु। म के छ भन्दा मैले एउटा इजलास लगाउनु पर्यो, श्रीमानहरूले इजलास लगायो भने कानुन व्यवसायहरूले बहस गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छ भनेर मैले इन्टरभ्यू दिइरहेको थिएँ। त्यही इन्टरभ्यूको क्रममा इन्टरभ्यू सुनिसकेपछि मैले त्योभन्दा अगाडि बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठ, त्यसपछि महासचिव हिरामणिजीसँग पनि कुरा गरेको थिएँ। यसरी हामीलाई चाहिँ के छ भन्दाखेरि बेच नबस्दा हामीले चाहिँ के हामीले गरी नखाने, हामीले कहिले कोभिड भन्ने, कहिले चाहिँ के छ भन्दा हामी भोकै मर्ने भयो। कानुन व्यवसायहरू धेरै कानुन व्यवसायहरूले बारबाट लोन लिएर चलिरहेछन्, धेरै कानुन व्यवसायहरू चाहिँ विभिन्न खाले सहयोग लिएर बाँचिरहेछन्। सबै कानुन व्यवसायको स्तर एउटा छैन। त्यसकारण के छ भन्दा श्रीमानहरूले पनि बुझ्नु पर्यो, 14 जना श्रीमानलाई सम्झाउनु पर्यो, उहाँहरूले चाहिँ बेन्च दिनु पर्यो। सर्वोच्च अदालत भनेको उहाँहरूकै हो, हाम्रो होइन। उहाँहरूलाई कुर्सीमा राखिएको छ, उहाँहरूलाई सुविधा दिएको छ, उहाँहरूलाई सारा सुरक्षा दिएको छ। त्यसकारण उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूले हामीलाई बुझाउनु पर्नेमा उहाँहरू नै आफू चाहिँ के छ भन्दा अबुजुर्ग भएर, अबुजुर्ग जस्तो भएर के छ भन्दाखेरि उहाँहरूले चाहिँ के छ बहिष्कार गरिदिँदा हामी एउटा चाहिँ के छ भन्दा सेवाग्राही कानुन व्यवसायीहरूलाई, सारा जनताहरूलाई चाहिँ के छ भन्दा न्यायको हकबाट एउटा वञ्चित हुनु परेको अवस्था छ। संविधान कानुनले दिएको जुन चाहिँ एउटा सार्वभौम जनतामाथि जुन चाहिँ अधिकार दिएको छ, त्यो अधिकारको अहिले कुण्ठित भएको छ। यो 30 वर्षको इतिहासमा के छ भन्दाखेरि हामी पञ्चायतकालमा योभन्दा राम्ररी बोल्न पाउँथ्यौँ, तर आज के छ भन्दा यसरी बोल्न पनि नपाउने, यसरी के गर्ने, यसरी कहीँ पनि के छ भन्दाखेरि एउटा अदालतको परिसरमा चाहिँ के छ भन्दा गुन्डागर्दी गर्ने, पिट्ने, एउटा असुरक्षा हुने, एउटा चाहिँ के छ भन्दा अहिले मलाई यस्तो लागिरहेछ कि अहिले कानुन पनि छैन, सुरक्षा पनि छैन, जबकि सर्वोच्च अदालत अथवा बारमा चाहिँ यसरी चाहिँ के छ भन्दाखेरि एउटा गुन्डागर्दी शैलीमा चाहिँ बोल्न नदिने अथवा मुख थुन्ने बन्द गर्ने एउटा नागरिक व्यक्तिको चाहिँ मौलिक हकको चाहिँ खोसिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ के छ भन्दा कसले गर्यो भन्दा यिनै राजनीतिक पार्टीहरूले गरेका छन्। राजनीतिक पार्टीहरूले चाहिँ के छ भन्दाखेरि आफ्ना कार्यकर्ताहरू नियुक्त गरेका छन्। ती कार्यकर्ताहरूबाट चाहिँ जे हुन्छ त्यो श्रीमानहरूले चाहिँ कार्यकर्ताको हैसियतमा काम गर्नु भएन। उहाँहरू त अहिले श्रीमान हो। यो चाहिँ के छ भन्दा 3 करोड जनताको उहाँहरू श्रीमान हो। उहाँले बुझ्नु पर्यो कि न उहाँ चाहिँ एउटा दुईटा पार्टीको चाहिँ मान्छे हो। यो कुराहरू उहाँहरूले बुझेर चाहिँ के छ भन्दा आफ्नो दायित्व के हो त्यो दायित्व निर्वाह गर्नु पर्यो। न कि प्रधान न्यायाधीशको मुख हेर्ने, न कि के छ बारको मुख हेर्ने, न चाहिँ पार्टीको मुख हेर्ने, आफूले के छ भन्दा आफ्नो निर्णय गर्न। उहाँहरूले चाहिँ के छ भन्दा जनतालाई, सारा एउटा चाहिँ नेपाली जनता अथवा विश्वलाई चाहिँ उहाँले एउटा सन्देश दिनुपर्ने हो। उहाँहरूले चाहिँ के छ भन्दाखेरि एउटा सबैलाई एउटा बाटोमा हिँडाउनु पर्नेमा उहाँहरूले नै बाटो बिर्सिनु भयो भने के हुन सक्छ? देश अस्तव्यस्त हुन सक्छ। देश अस्तव्यस्त भयो भने के भने संविधान जान सक्छ। संविधान गयो भने के हुन सक्छ भन्दाखेरि यहाँ चाहिँ के छ भन्दा असफल हुन्छ। न्यायिक सङ्कट भयो भने देश पूर्ण रूपमा असफल हुन्छ। न्यायिक सङ्कट भनेको अन्तिम असफल हो। त्यसकारण सबैतिरबाट असफल भइसकेको अवस्था छ। संसद असफल भइसकेको छ, सरकार असफल भइसकेको छ, एउटा न्यायालय असफल गराउन खोजिरहेछ। यदि न्यायालय असफल भयो भने, न्यायालय सङ्कटकालमा गयो भने देश चुल्लोमा डुब्छ, देश विदेशीको हातमा जान सक्छ। यो कुराहरूलाई चाहिँ के छ भन्दाखेरि श्रीमानहरूले बचाउने हो कि श्रीमानहरूले यो देश चाहिँदैन भन्ने हो। त्यसकारण के छ भन्दा श्रीमानलाई यदि अलिकति पनि देशको माया छ, जनताको माया छ, न्यायालयको माया छ भने उहाँहरूले कमसेकम आफ्नो के छ भन्दा दायित्व सम्झेर, आफ्नो अधिकारलाई सम्झेर उहाँहरूले चाहिँ के छ भन्दाखेरि अलिकति बढाउनु पर्यो। आज जनताहरू बाढी पीडित छन्, मानव अधिकार हनन भएको छ, बलात्कृत छन्, जबरजस्ती करणी मुद्दा लिएर आएका छन्, बन्दीकरण मुद्दा लिएर आएका छन्। यस्ता सिरियस केसहरूमा उहाँहरू सुनिदिनुहुन्न भने जनताहरू के छ भने आत्महत्या गरेर मऱ्यो भने त्यसको जिम्मेवारी श्रीमानले लिनुपर्छ कि पर्दैन? न्याय नपाएर कसैले आत्महत्या गर्यो भने त्यो के छ भने अरूलाई दुरुत्साहन गरिन्छ भने श्रीमानहरूलाई पनि भोलि दुरुत्साहनको मुद्दा लाग्न सक्छ। यो कुरा श्रीमानहरूले पनि बुझ्नुपर्छ। किन मैले न्याय पाइनँ भनेर कोही व्यक्ति मऱ्यो भने त्यसको जिम्मेवारी को हुने न्यायालयभन्दा बाहेक? त्यसकारण के छ भन्दा यो श्रीमानहरूले अरूलाई दोष दिने होइन, आफूले आफ्नो दायित्व बुझ्ने अधिकार बुझेर उहाँहरूले आफ्नो आफ्नो ठाउँमा काम गरिदिएको खण्डमा यो समस्या यसरी उत्पन्न हुन सक्दैन। त्यसकारण के छ भन्दा बारले चाहिँ के छ भन्दाखेरि आफ्नो नेतृत्व राम्रोसँग लिन सकिरहेको छैन। बारले के छ भन्दा डुलमुलमा छ। बार चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ के छ भन्दा निर्देशनमा छ। पार्टीबाट के निर्देशन आउँछ त्यही अनुसार अगाडि बढ्ने भन्ने उहाँहरूको के छ भन्दा एक घन्टा अगाडिसम्म उहाँहरूको निर्णय हुँदैन, पार्टीको जे निर्देशन आउँछ त्यही अनुसार बढिरहेको छ। त्यसकारण पार्टी चाहिँ के छ भन्दा बार चाहिँ एउटा पार्टीको एउटा चाहिँ भातृ सङ्गठन भन्दा पनि एउटा तल्लो स्तरको भातृ सङ्गठनको रूपमा रहिरहेछ। त्यसकारण के छ भन्दा स्वतन्त्र कानुन व्यवसायहरू चाहिँ बारमा आउन सकिरहेको छैनन्।
यो परिस्थिति कसले गर्यो भन्दाखेरि तिनै पार्टीहरूले गरे। त्यसकारण के छ भन्दा पार्टीहरूले अहिले जे जति गरेका छन् ज्या जति जनताहरूमाथि, यसको सार्वभौम जनताहरूले यसको मूल्याङ्कन लिने होस्, यसको चाहिँ गर्ने भनेको जनमत हो, जनमत गरियोस्, देशमा जनमत होस्, जनताले के चाहन्छन्, संविधान चाहन्छन् अथवा नयाँ संविधान चाहन्छन्, के चाहन्छन् त जनताले, यो हुन जरुरी छ। किनभने अहिलेको परिस्थिति अब यो सानो परिस्थिति होइन, यो अदालतबाट भएको सुरु यो आन्दोलनलाई एउटा सबै नेपाली जनताहरूले बुझुन्, यो एउटा आन्दोलनको रूपमा अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ के छ भन्दा एउटा परिस्थितिको के छ भन्दा एउटा राम्रो परिस्थिति ल्याउनुपर्छ। यसलाई चेन्ज नगरेसम्म, यो व्यवस्था रहेसम्म जनताहरू असुरक्षित भए, नागरिकहरू दिनदिनै भोका भए। त्यसकारण के छ भन्दा न्यायालयले अहिले यसरी बुझेन भने, यी श्रीमानहरूले यो समयलाई बुझेनन् भने भोलि जनताहरू चाहिँ सडकमा आयो भने यो देशमा के छ भन्दाखेरि जनताको हातमा यो सत्ता हुन सक्छ। त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ भन्दै धन्यवाद दिँदै।
विद्वान, एउटा प्रश्न छ, त्यो तपाईँमाथि जुन बार एसोसिएसनभित्र कुटपिट भयो, उहाँहरूको पहिचान भएको छ कि छैन?
हजुर, पहिचान भएको छ
तपाईँ कुटाइ खाँदै हिँडिरहने कि ती कुट्नेहरूका विरुद्ध उजुरी गर्न जाने?
होइन? मैले कानुन व्यवसायी साथीहरूलाई भने, उहाँहरूले के भने, म सबै कानुन व्यवसायको साथीको बिचमा बस्दा उहाँहरूले तपाईँले माफी दिनुहोस् माफी दिनुहोस् भन्नुहोस्। अब उहाँहरूले चाहिँ ल माफी भयो भयो भन्नुभयो मलाई, ल ठिक छ, अब तपाईँहरूले अब सबैजनाले भनेपछि म एक्लो के बोल्न सक्छु?
तपाईँले अन्तर्वार्ता दिएको कारणले भनेर भन्नुभएको थियो, अन्तर्वार्तामा के कुरा बोल्नु भएको थियो?
मैले हो, मैले चाहिँ अन्तर्वार्ता चाहिँ यो कानुन व्यवसायहरू सेवाग्राहीहरूले चाहिँ श्रीमानहरूले बेन्च नबस्दाखेरि यो सारा दुःख पायो। हामी 3 दिनदेखि आइरहेछौँ, बस भइरहेको छैन। यो म त खान पाउला, मभन्दा तल्लो स्तरको कानुन व्यवसायी पनि हुनुहुन्छ, जसले लोन लिए होला, जसले डेरा बसिरहेको हुन्छ, सारा दुःख छ, तपाईँहरू किन यस्तो गर्नुहुन्छ, यो चाहिँ भएन, बारले पहल गरिदिनु पऱ्यो भनेर मैले कुरा गरेको थिएँ। त्यही इन्टरभ्यू सुनिरहेको थियो, त्यही इन्टरभ्यू सुनेको आधारमा उसले चाहिँ के छ भन्दाखेरि बारको अध्यक्षसँग के के कुरा गर्यो, त्यसपछि आएर
तपाईँमाथि कुटपिट गर्ने कानुन व्यवसायहरू कुन पार्टी निकटका हुन् थाहा छ?
अब पार्टी त अहिले भन्न मिल्दैन, तर जे होस् यो कुराहरूलाई सहन नसक्ने भयो।
चिन्नुहुन्छ नि तपाईँ?
मिडियामा तपाईँहरू दुवैजना काङ्ग्रेस निकट भनेर आयो, के हो कुरा?
होइन, म त स्वतन्त्र, अहिलेसम्म कुनै पार्टीको मैले लिएको पनि छैन, म पार्टी कुनै पार्टीको पनि होइन। म सुरुमा म त अब पहिलेको इतिहास भन्ने हो भने म अनेरा सुबेमा थिएँ, तर अहिले म छैन। म आफ्नो स्वतन्त्र रूपमा पेसा चलाएको छु। म जबदेखि वकालत गरेँ मैले कुनै पार्टीमा मैले चाहिँ लेखी तिरेको छैन।
तर तपाईँ अहिले बोलिराखेको मञ्च त यो राज संस्थासँग निकट भएको संस्था हो नि।
त्यसकारण मलाई कुनै संस्थाको सम्बन्ध छैन। देश बचोस्, न्यायालय बचोस् र जनता बचोस्, त्यति हो मेरो।
विभेदको कारण चाहिँ प्रधान न्यायाधीशको राजीनामा।
तपाईँलाई एकजनाले खास त्यो के कारणले हात हाल्नु भएको थियो क्या?
होइन, उहाँलाई के छ भन्दाखेरि यो अहिले श्रीमानहरूले बहिष्कार गर्न पाउँछन् रे, न्यायालय नचले पनि हुन्छ रे, उहाँहरूको भनाइ त्यही।
तपाईँ चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामा पक्षमा कि विपक्षमा?
होइन, म चाहिँ के छ भन्दा कानुनी शासन होस्, संविधान चलोस्, संविधानले के भनेको छ त्यो अनुसार जानु पर्यो, विधि विधानले के भनेको छ त्यो अनुसार जानु परोस्। बलजफ्ती गुन्डागर्दी गर्ने, ममाथि कुट्ने अथवा भोलि अरू न्यायाधीशसँग माथि कुट्ने यो क्रियाकलाप भयो भने अराजक भयो, देश चाहिँ असफल हुन्छ।
राजीनामाको विपक्षमा तपाईँ त्यसो भए।
तपाईँ एकजना मात्र हो कुटाइ खाने कि अरू पनि हो त्यहाँ?
हजुर,
तपाईँ एकजना मात्र हो कुटाइ खाने कि अरू पनि थियो?
होइन, म र अनि हाम्रो एकजना माओवादीको हाम्रो सांसदजी हुनुहुन्थ्यो, त्यहाँसँग कुरा गरेर बसिरहेको थिएँ, त्यही आएर चाहिँ कुटपिट भयो।
कुरा गरेको बेलामा आएर कुटिहाल्नुभयो।
कुरा गर्दै गर्दै एकैचोटि कुरा भित्रबाट आएको थियो, बारबाट भित्रबाट आएको थियो, त्यति बेलै कुटपिट भयो।
उहाँहरू पनि कानुनी व्यवसायहरू नै हो।
कानुन व्यवसाय नै।
कानुन व्यवसायभित्रका
विराट
अब यो के छ भन्दा
कानुन
न्यौपानेद्वारा कुटिया नि त तपाईँ।
हजुर, यो चाहिँ अराजक स्थिति हो, त्यसकारण यो संविधान छैन, कानुन छैन भन्ने सन्देश दिन खोजेको हो।
अब तपाईँ पुलिस केसमा जानुहुन्छ?
होइन, म त जनता हो, पुलिस भनेको मेरो जनतै हो, म कसैसँग विश्वास गरिनँ। अब जनताले जे भन्छ त्यही गर्छु।
के भने त जनताले?
जनताले जनमतले भनेको छन्, जनमतमै जाने।
छन्। संविधानको पालना गर्नुपर्ने जुन देश, जुन राष्ट्र आज चाहिँ नि छताछुल्ल भएको छ, न्यायाधीशहरू भैली खेल्छन्, संविधानको धज्जी उडाउँछन्, बेन्चमा बस्दैन, मुद्दा हेर्दैन। उहाँहरू के भन्नुहुन्छ? पार्टीले के निर्देशन दिन्छ म त्यो निर्देशनको आधारमा जुलुस धरना गर्छु। अब बार एसोसिएसन के भन्छ? बार भनेको छेकबार। न्यायका विरुद्ध कसैले आवाज उठायो भने त्यसका प्रतिकार गर्नुपर्ने वकिलहरू, कानुनविदहरू के भनिराखेका छन्? हाम्रो पार्टीका नेताहरूले के भन्छन्, म मुख सुँगेर सर्वोच्च अदालतमा आन्दोलन गर्छु। अनि तिनैका माध्यमबाट हाम्रा पत्रकार साथीहरूलाई एउटा दिग्भ्रमित गरिएको छ। हर क्षेत्रमा एउटा सीमित पत्रकारहरू, बिग हाउसेसहरू, ठुला सञ्चार माध्यमका नाउँमा यहाँ माफिया तन्त्र हाबी भएको छ। स्वतन्त्र नागरिकको आवाज, स्वतन्त्र कुनै पनि व्यक्ति व्यवसायका आवाजहरूलाई प्रतिनिधित्व गर्न सक्ने अवस्था नेपालमा छैन, किनभने माफियाकरणले ढाकेको छ। आज प्रेस स्वतन्त्रताका कुरा गर्नुहुन्छ, हाम्रो आवाज कहीँ पनि आउँदैन। हामीले लेखेर छाप्दै यहाँ मिडियालाई चिट दिएको हुन्छ बार एसोसिएसनमा, फलानालाई बोल्न दिनु, फलानाले बोल्छ। ती माफियाहरू कालोकोटको नाउँमा माफिया, न्यायाधीशका नाउँमा माफिया। त्यसैले मैले आज एउटा लिङ्क पठाएको छु, यहाँले हेर्नुहोला। न्याय क्षेत्रमा सुधारका लागि कर्मशील व्यक्तित्वहरू, न्याय क्षेत्रका अनुभव भएका विज्ञहरू जो न्याय क्षेत्रमा आउन योग्य हुन्छ ती मान्छेलाई न्यायाधीश बनाउनुपर्छ। यो अहिलेको परम्परा राजनीतिक नियुक्ति भागबन्डाको दलाली तन्त्रले नेपालको न्याय क्षेत्र तन्त्र ध्वस्त भइरहेको छ। अब नेपालमा प्रजातन्त्र, मूल्य, मान्यता र विधिको शासन रहँदैन भनेर मैले आज एउटा लेख पनि लेखेको छु। त्यो अभियान टाइम्स मार्फत यहाँले हेर्न सक्नुहुन्छ। र अर्को कुरो, यहाँका संवैधानिक अङ्गहरू जति छन् सबै भागबन्डामा बिकेका छन्। यहाँलाई मैले निवेदन गर्नै पर्दैन। अब त्यसैको छाया सर्वोच्च अदालतलाई बनाइएको छ। एउटा व्यक्ति फलानु शमशेरले राजीनामा दिएपछि यो देशको समस्या सल्भ हुन्छ, सबै समाधान हुन्छ। हिजोसम्म भन्नुहोस्, परमादेश जारी गर्दा उहाँ चाहिँ के हुनुहुन्थ्यो? देवत्व करणी गरिरहेको थियो। उहाँ जस्तो नेपालमा प्रधान न्यायाधीश छँदै छैन। उहाँले न्यायको पक्षमा फैसला गर्नुभयो, वाह धुमधाम तारिफ गरियो। तर उहाँलाई प्रयोग गरिसकेपछि के बन्यो त भन्दा अब अहिले घाँटीको गलामा पासो बन्न पुगेको छ। किन भन्दा उहाँले भागबन्डा खोज्नुभयो। भागबन्डा खोज्ने मान्छे भन्दा भागबन्डा दिने मान्छे अपराधी हो कि होइन? गैर कानुनी रूपमा संविधान विपरीत प्रधान न्यायाधीशले चाहिँ आदेश दिँदैमा मान्नुपर्छ भन्ने छ। अनि प्रधानमन्त्रीले यसको राजीनामा दिनुपर्ने कि नपर्ने? अनि राजनीतिक दलका चाहिँ यी भतुवाहरूले प्रधान न्यायाधीशलाई चाहिँ दोष लगाएर उम्किन पाउने कि नपाउने? अहिलेको यो मूल प्रश्न भनेको प्रधान न्यायाधीश दोषी होइन। न्यायपालिकालाई जोगाउनु किन? त्यहाँभित्र भएका भ्रष्टाचार, त्यहाँभित्र भएका व्यक्ति छानबिन गरौँला, कारवाही गरौँला, त्यो तफसिलका कुरा छ। अहिले न्याय पद्धतिलाई जोगाउने अहिले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अवस्था छैन। र बारका केही भरौटेले माग गरेको आधारमा, न्यायाधीशले रतौली खेलेर बारलाई विरोध गर्न उक्साएको आधारमा प्रधान न्यायाधीशले राजीनामा गर्नु हुँदैन। यदि उहाँले राजीनामा गर्नुभयो भने उहाँ पनि दोषी मानिन्छ, किनभने उहाँले भाग खोजेको अथवा उहाँले चाहिँ त्यो नालायकीपन गरेको भन्ने कुरो सर्वत्र जनताले बुझ्नुपर्ने अवस्था हुन्छ। त्यसैले खुट्टा कमाउने होइन। प्रधान न्यायाधीश म तपाईँलाई चिन्दिनँ, तपाईँ ठिक बेठिक मलाई थाहा छैन, तर अहिलेको परिस्थितिमा तपाईँमाथि जुन किसिमको सुनियोजित ढङ्गबाट प्रहार भएको छ यसको प्रतिकार गर्नुपर्छ र तपाईँका साथमा हामी लगायत यहाँका मिडियाले पनि साथ दिन्छन् भन्ने मैले विश्वास राखेँ। यति मात्र होइन, समाजका हरेक प्रबुद्ध नागरिकले सर्वोच्च अदालतको त्यो छविलाई बिगार्न खोज्यो भने, त्यो सर्वोच्च अदालतको अस्तित्वलाई मेट्न खोज्यो भने कानुनी राज्यको शासन अन्त हुन्छ भन्ने कुरो बुझेर यहाँको कदमलाई साथ दिन्छन्। यहाँ निर्भीक भएर अगाडि बढ्नुहोस्, हाम्रो यही अनुरोध छ। र अर्को कुरो म के निवेदन गर्न चाहन्छु, संसारमा न्यायाधीशले कहिले पनि बेन्च बहिष्कार गर्दैन। चित्त बुझ्दैन भने उसले आफ्नो राय लेख्न सक्छ, तर बन्दी प्रत्यक्षकरणको मुद्दा जेलमा बसेका मान्छे जान्छन्, बाहिर बसेर ठुलो ठुलो हेरिरहेका छन्, रोइरहेका छन्, उहाँहरू चाहिँ ताली बाएर फोन गरेर मैले आज चाहिँ जुलुस गरेँ, हडताल गरेँ भनेर आफ्ना चाहिँ प्रभु मालिकहरूलाई हिल्याइरहनु भएको छ। यो न्यायपालिकाको गाई जात्रा होइन। अनि यस्ता न्यायाधीशबाट के तपाईँ हामीले अपेक्षा गर्नु र न्यायपालिका स्वतन्त्र हुन्छ, विवेकशील छ, यसले न्याय दिन्छ। पूर्ण न्यायको त म कल्पना गर्दिनँ। अहिलेसम्म नेपालमा पूर्ण न्याय 47 सालपछि भएकै छैन, किनभने न्यायपालिकालाई एउटा राजनीतिक क्षेत्रले सधैँ हस्तक्षेप गरेर त्यसको छायाभित्र, स्याडोभित्र राखेर चलाएको छ। जसरी न्याय क्षेत्रलाई हस्तक्षेप गरिएको छ, कार्यकालीनले न्याय क्षेत्रलाई जहिले पनि आफ्नो त्यो एउटा छायाभित्र राख्ने र सर्वोच्च अदालतका न्यायाधीशलाई राजनीतिक नियुक्ति दिएर उनले के गर्ने भन्दा आफ्नो अनुसारको फैसला गराउने। अनि त्यो फैसला गराइसकेपछि त्यो न्यायाधीश बदमास, किनभने त्यसले त पोल खोलिदिन्छ, हिजो सबै दलाली गरेको थाहा छ। यी तमाम घटनाक्रमले सर्वोच्च अदालतका न्यायाधीशमाथि दुई तिनवटा न्यायाधीशलाई राजीनामा गराइयो, बाध्य भएर त्यहाँ लखटियो, तर ती न्यायाधीश उहाँहरूले नियुक्ति गर्नुभयो। त्यसैले अहिलेको विषम परिस्थितिमा म के निवेदन गर्न चाहन्छु भने प्रजातन्त्रको मूल्य मान्यता, संवैधानिक राजतन्त्रलाई स्थापना गर्दै यो मुलुकले नयाँ निकास खोज्न पर्ने यो परिप्रेक्ष्यमा देश आइपुगेको छ। यहाँ कसैलाई लाग्ला यो के प्रसङ्ग उठाइरहेको छ, होइन, 2047को संविधान यो देशको आवश्यकता भइसक्यो। राष्ट्रिय सहमति, अब यहाँ कसैलाई विभेद छैन। नेपाली सेनाको पनि अहिले एउटा सङ्कटको अवस्था अब उत्पन्न हुन गइरहेको छ। यो सर्वोच्च अदालतमाथिको प्रहार होइन। नेपालमा हेर्नुहोस्, संसारमा पनि एकदम देख्नुहोस्, जुन दिनमा कानुनी शासन अन्त हुन्छ त्यसपछि सेना ध्वस्त हुन्छ र त्यसपछि राज्य फेलियर स्टेट बन्छ। यो फेलियर स्टेट बन्ने ठाउँमा जोगाउनका लागि यहाँका विद्वान पत्रकार बुद्धिजीवी समाजले अब विश्लेषण गर्नु पर्यो। म कुनै छाताभित्र ओढेर होइन, कुनै दलको पुच्छर लागेर होइन, म कोठाभित्र बसेर समाचार सम्प्रेषण गराएर ठुलो वरिष्ठताको त्यो ख्याति कमाउने अवस्था छैन। निष्पक्ष सत्य तथ्यको आधारमा विश्लेषण गर्ने भने यो देश सङ्क्रमणकालीन अवस्थामा पुगिरहेको छ। अब योभन्दा ठुलो सङ्क्रमणकाल भनेको नेपाललाई विदेशीले हस्तक्षेप गर्न सक्छ। सिरियाको अवस्था हेर्नु भएको छ, अफगानिस्तानको अवस्था के भएको छ, क्रमिक रूपमा हामी त्यो बाटोतिर गइरहेको छौँ। अब हेर्नुहोस् त जुडिसियरीको अवस्था, अब कानुन व्यवसायको अवस्था हेर्नुहोस् त, झोला बोकेर जम्मै दलाली गर्छन्, दुई चारजना चाहिँ वकिल राम्रा छन्, तिनीहरूको अस्तित्वै छैन। अब न्यायाधीश पनि हेर्नुहोस् त, उनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने कि नपर्ने, सबै सेटिङको आधारमा हुन्छ। न्यायाधीशले धोक्रो धोक्रो पैसा उठाउने, लगेर बोरामा टन्न तालचाला राख्छन्, जो बाहिर निकाल्न सकिरहेको छैन। यो अवस्थाको न्याय प्रणालीमा चोलेन्द्र शमशेर मात्र जिम्मेवार हुन्छ?
चोलेन्द्र शमशेरले राजीनामा दिएपछि यसको समाधान हुन्छ होइन भने यो देशका चाहिँ यी भ्रष्टहरूलाई तह लाउनको लागि एउटा छुट्टै आयोग खडा गर्नुपर्ने अवस्था आइसकेको छ। अहिलेका संवैधानिक अङ्गहरूले काम गर्न सक्ने अवस्था छैन। जम्मै भागभन्डामा नियुक्ति भएको हुनाले यो राज्य पुनर्संरचनाको नाउँमा जुन नेपालका सबै संरचनालाई ध्वस्त गर्ने क्रमभङ्गताका नाउँमा सबै भत्काएर आफ्नो अस्तित्व स्थापना गर्न खोज्ने 17,000 मान्छेलाई रगतमा होली खेल्ने ती तत्त्वहरू अहिले हाबी भएर देशलाई ठुलो शक्तिशाली ठानेका छन्। अब नागरिक समाजले पनि बुझेको छ, स्वतन्त्र बुद्धिजीवी समाजले पनि बुझेको छ। अब तिनीहरूको अस्तित्वलाई अब नेपाली जनताले चुनौती दिन थालेका छन्। छरछिमेकले पनि बुझिसके अब नेपालको अस्तित्व सङ्कटमा छ, नेपालको स्वाधीनतामाथि प्रश्न उठेको छ। अब नेपाली चुप लाग्दैन। यो बेला पूर्व मेचीदेखि महाकालीसम्मका नेपाली एकजुट भएर एउटा राज्य संरचनालाई परिवर्तन गर्दै 47को संविधानको आधारमा मुलुकलाई निकास दिएर एउटा समृद्ध नेपाल बनाउनमा सबै जागरुक हुन्छन्। त्यसमा यहाँहरूको पनि होस्टैमा हैसियत महत्त्वपूर्ण हुनेछ भन्ने म त प्रेस स्वतन्त्रताको पक्षधर मान्छे, म स्वयं पनि पत्रकार, मैले 42 वर्ष पत्रकारिता गरेको छु, तर मलाई थाहा छ यहाँ दलाली तन्त्र आइरहेको छ। त्यसरी निष्पक्ष स्वतन्त्र अब युवा समाजले नेतृत्व गर्नु पर्यो। यो देश र राष्ट्र हाँक्ने जिम्मेवारी युवाहरूको काममा आएको छ। यति भन्दै म आफ्ना भनाइहरू यो टुङ्गाउँछु र यहाँहरूले पनि आफ्ना सञ्चार माध्यमहरूबाट, लोकप्रिय यहाँका युट्युबहरूबाट जे जहाँ प्रसारण गर्नुहुन्छ सही सत्य ब्रह्मले चाहिँ नि विवेकले मूल्याङ्कन गरेर विश्लेषण गरेर हामीलाई कपोल कल्पित भ्रममा राखेर कोठाभित्र बनाइएका सुनियोजित समाचारहरूबाट तपाईँहरू मुक्त भएर आफ्नो ब्रह्मले यो राष्ट्र र राष्ट्रियताप्रति समर्पित भएर समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति भन्दै यहाँहरूप्रति म आभार व्यक्त गर्छु र यो हाम्रो थापा के अरे हाम्रो शिवराजजीले मलाई यहाँ बोल्न आग्रह गर्नुभएको उहाँलाई धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।